सुवाल समय 3 मिनेट। यसपछि मान्य श्री चित्रबहादुर केसी।
सभामुख महोदय, यो प्रतिनिधि सभा र प्रदेश सभाको यो प्रतिवेदन सहितको विधेयक हामीले अध्ययन गर्दा यो नेपाली जनताका प्रतिनिधि निर्वाचित गर्नको निम्ति होइन, देशलाई सिक्किम बनाउनको निम्ति प्रतिनिधिहरू निर्वाचित गर्ने ढङ्गले आएको छ। यहाँ कसले कति प्रतिशत मत ल्यायो भन्नेको गणना गरेर हुँदैन, कसले देशलाई सिक्किम बनाउन खोजेको छ त्यसको चाहिँ नेपाली जनताले हिसाब किताब गर्नुपर्ने हुन्छ। साम्राज्यवाद र विस्तारवादको दलालहरूलाई निर्वाचित गरेर देश र जनताको हित हुने छैन। भ्रष्टाचारी र तस्करहरूलाई निर्वाचित गर्ने विधेयक बनाएर जसरी भए पनि मत ल्याउने, पैसा खर्च गरेर भोज भतेर खुवाएर सामान बाँडेर त्यस्ता निर्वाचनबाट निर्वाचित भएकाहरूले देशलाई जोगाउन सक्दैन। यो विधेयकको 3% प्रावधान राजा महेन्द्रले 17 सालमा बहुदललाई निमोठ्ने र पञ्चायत व्यवस्था लाडे जस्तै हो। राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते आफै मन्त्री परिषदको अध्यक्ष भएर दलहरूलाई सिद्ध्याए जस्तै हो। त्यसकारण यो प्रावधान प्रतिगमनकारी छ। यो गणतन्त्र र प्रजातन्त्र उन्मुख छैन, यो निर्दलीयता उन्मुख छ। यो विदेशी दलालहरू निर्वाचित गर्ने प्रावधान हो। त्यसकारण यो प्रावधान अमेरिकी साम्राज्यवादले अहिले प्रजग कोरियालाई युद्धको धम्की दिए जस्तै हो। तर प्रजग कोरिया झुकेको छैन, उसले जवाफ दिएको छ हाइड्रोजन बम परीक्षण गरेर। त्यसकारण यो विधेयकले दलहरूलाई 3% नआएको भनी संविधानबाट बाहिर गतिविधि गर भनेर यसले संविधानभन्दा बाहिर दलहरूलाई पठाउने काम गरेको छ। यो प्रतिगामी विधेयक हो। त्यसकारण र यसले संविधानको धारा 270 विपरीत छ। यो प्रदेश राज्य व्यवस्था समितिमा यो विधेयक छलफल हुँदा हामीले यसको विरोध गरेका थियौँ र म यहाँ राज्य व्यवस्था समितिमा यो विधेयकमा असहमति जनाएको बेहोरा पनि यहाँ उल्लेख गर्न चाहन्छु। र साथसाथै धारा 269, संविधानको धारा 269मा राजनीतिक दल गठन र सञ्चालन गर्न पाउने भन्ने उल्लेख छ र धारा 270मा राजनीतिक दललाई प्रतिबन्ध लगाउन नपाइने भन्ने व्यवस्था छ। अहिले यो विधेयकले संविधानमा भएको प्रावधान विपरीत कुनै दलले निर्वाचनमा 3% वा 1.5% मत नआएको खण्डमा समानुपातिकमा निर्वाचित नगर्ने भनेर यो दललाई प्रतिबन्ध गर्न लगाएको छ। मानौ एउटा 3%को लागि 2,50,000 चाहिने हो भने 2,49,979 मत ल्याउने दलले आफ्नो प्रतिनिधित्व गराउन नपाउने यो निरङ्कुश र यो प्रतिगामी र पञ्चायती व्यवस्थालाई फर्काउने यो विधेयकको हामी घोर विरोध गर्छौँ र यसको विरुद्ध हामी सडक र सदनमा आगामी दिनमा पनि सङ्घर्ष गर्नेछौँ। र मान्यज्यूहरूलाई सभामुखज्यू मार्फत यस्तो विधेयकको यो प्रावधान, यो निरङ्कुश प्रावधान हटाएर मात्र यसलाई पारित गर्न हामी आग्रह गर्दछौँ। धन्यवाद।